आज म एउटा नितान्त नयाँ विषयलाई लिएर आफ्नै बारेमा अर्थात् आफ्नो संस्थाको बारेमा, राष्ट्रिय सभाको बारेमा, राष्ट्रिय सभाको महत्त्व, यसको काम र यसको गरिमाको बारेमा केही कुराहरू यो गरिमामय सदनमा राख्न गइराखेको छु। मलाई कहिलेकाहीँ अत्यन्त दुःख पनि लाग्छ र कहिलेकाहीँ चिन्ता पनि लाग्छ कि हाम्रै देशका बुद्धिजीवीहरू समेत, देशका चेतनशील नागरिकहरू समेत, सचेत नागरिकहरू समेत हाम्रो देशको संविधानले राष्ट्रिय सभालाई कस्तो हैसियत दिएको छ, राष्ट्रिय सभाको काम कसरी परिभाषित गरिएको छ भन्ने बारेमा संविधानभित्र रहेका विषयवस्तुहरूलाई पनि नहेरिकन, त्यसलाई बुझ्ने प्रयत्न नगरिकन राष्ट्रिय सभाको बारेमा अत्यन्त नकारात्मक धारणा लिएर बसिराखेको अवस्था म पाउँदछु। र राष्ट्रिय सभाको केही कामै छैन, राष्ट्रिय सभाको कुनै औचित्य नै छैन भन्ने किसिमबाट देशका प्रखर बुद्धिजीवीहरू समेत यसरी चाहिँ विचार पालेर बसिराख्दाखेरि मलाई यस विषयमा केही बोलौँ जस्तो मलाई लागेर मैले यो विषय आज उठान गर्न खोजेको हुँ। हाम्रो देशको संविधानको धारा 83 ले सम्माननीय अध्यक्ष महोदय सङ्घीय व्यवस्थालाई यसरी परिभाषित गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ। भन्दाखेरि सङ्घीय संसदलाई यसरी परिभाषित गरेको छ संविधानले। राष्ट्रिय सभा बिना सङ्घीय संसदको अथवा पार्लियामेन्टको कल्पना छैन। पहिलो वास्तविकता, संवैधानिक वास्तविकता। दोस्रो संवैधानिक वास्तविकता के छ भन्दाखेरि संविधानको धारा 110 ले के भन्छ भने विधेयक प्रस्तुत गर्ने विधि, त्यसको 1 ले के भन्छ भने यस संविधानको अधीनमा रही सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ, तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ। भन्दाखेरि अर्थ विधेयक मात्रै यस्तो एउटा विधेयक परिभाषित भएको गरेको छ संविधानले, जो चाहिँ प्रतिनिधि सभामा मात्र पेश हुन्छ, राष्ट्र सभामा हुँदैन। बाँकी कुनै पनि विधेयकहरू तल या माथि कुनै पनि सदनमा पेश हुन सक्नेछ भन्ने संवैधानिक प्रावधान छ। तेस्रो, संविधानको धारा 76 ले मन्त्री परिषदको गठनको बारेमा के भन्छ भने 1 ले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। भन्दाखेरि सम्माननीय अध्यक्ष महोदय, एकातिर सङ्घीय संसद भनेको राष्ट्रसभा पनि हो, राष्ट्रसभा बाहेक सङ्घीय संसदको कल्पना गर्न सकिँदैन भन्ने संवैधानिक वास्तविकता। अर्कोतिर खालि अर्थ विधेयकको सन्दर्भमा त्यो विधेयक तल मात्रै प्रस्तुत हुने, पेश हुने र सरकार गठन र विघटनको प्रक्रियामा राष्ट्रसभाको कुनै सहभागिता नरहने भन्ने बाहेक प्रतिनिधि सभा र राष्ट्रसभामा अन्य कुनै पनि विषयवस्तुमा फरक छैन। दुवैको समान हैसियत, समान गरिमा र समान महत्त्व दिएको छ संविधानले। तर यस किसिमको विचार, यस किसिमको यो वास्तविकता देशमा सम्प्रेषण हुन सकेन दुई वर्षदेखि। दुई वर्षदेखि यो संवैधानिक वास्तविकता नेपाली जनताको बीचमा जान सकेन। त्यसकारणले यसमा केही बाह्य रूपमा बुद्धिजीवीहरूलाई या अन्य समुदायलाई, अन्य एउटा सचेत समुदायलाई हामीले आरोपित गर्नुभन्दा पनि राष्ट्रसभा स्वयंले यसबारेमा के भूमिका खेल्न सक्छ, राष्ट्रसभा स्वयंले यस्तो चुनौतीपूर्ण अवस्थामा, यस्तो एउटा अलिकति चुनौती भएको स्थितिमा राष्ट्रसभाले के गर्नुपर्छ त यो दुई वर्षको अनुभवको आधारमा भन्ने सन्दर्भमा मैले चारवटा सुझावहरू म यहाँ राख्न चाहन्छु। कमसेकम यी चारवटा सुझावहरूलाई अमल गरेर हामी अगाडि जान सक्यौँ भने साँच्चीकै संविधानले राष्ट्रसभाले जुन हैसियत प्रदान गरेको छ, संवैधानिक हैसियत, त्यसको त्यो वास्तविकता चाहिँ सम्प्रेषण भएर जान्छ। त त्यसकारणले मेरो पहिलो त्यसमा सम्माननीय अध्यक्ष महोदय, मेरो पहिलो सुझाव के छ भन्दाखेरि राष्ट्रिय सभाले नियमित रूपमा र सघन रूपमा राजनीतिक तहमा, अर्थात् सम्माननीय अध्यक्ष उपाध्यक्षको तहमा, राजनीतिक तहमा, समिति तहमा, समितिहरूको तहमा र समितिको सभापतिहरूको तहमा र सचिवालय तहमा नियमित रूपमा प्रेस मिट गरी गरिएका कामहरूको सार्वजनिक सम्प्रेषण गर्ने। यो काम चाहिँ यो रूपमा भइराखेको, अन्य रूपमा भइराखेको छ।
अन्य हिसाबले भइराखेको छ। तर यो रूपमा चाहिँ पिरियोडिक रूपमा, आवधिक रूपमा यो काम राजनीतिक यो राष्ट्रसभाको राजनीतिक तहबाट, समिति तहबाट र सचिवालय तहबाट यो एउटा नयाँ कामको थालनी, प्रेस मिट गर्ने कामको थालनी र कस्ता विधेयकहरू हामीले पास गर्यौँ, कस्ता विषयहरूमा हामीले छलफल गर्यौँ, राष्ट्रसभाले त्यसमा के निर्णय गर्यो भन्ने कुरा सम्प्रेषण गर्नको लागि यो एउटा कामको थालनी हामीले आगामी दिनमा जति चाँडो सकिन्छ हामी गरौँ भन्ने मेरो पहिलो सुझाव। दोस्रो सुझाव के छ भन्दाखेरि सम्माननीय अध्यक्ष महोदय, राष्ट्रसभाका सदस्यहरूलाई व्यक्तिगत र सामूहिक रूपमा आफ्नो कन्स्टिट्युएन्सीप्रति, जहाँबाट हामी जितेर आएका, चुनिएर आउँछौँ, निर्वाचित भएर आउँछौँ, आफ्नो कन्स्टिट्युएन्सीप्रति जिम्मेवार बनाउन नियमावलीमा संशोधन गरी विशेष किसिमको संयन्त्र गठन गर्ने यो कुरा हामीले गरेका थियौँ। पछिल्लोपल्ट नियमावलीको संशोधनको सन्दर्भमा एक खालको निष्कर्षमा हामी पुगेका थियौँ, तर अन्तिम समयमा आएर यहाँ चाहिँ इरेज हुने काम, त्यसलाई चाहिँ त्यो डिलिट गर्ने काम गरियो। तर म फेरि पनि भन्न चाहन्छु कि राष्ट्रसभा हामी जितेर आउँछौँ आफ्नो तर कन्स्टिट्युन्सीप्रति हाम्रो कुनै जिम्मेवारी भएन। त्यो हिसाबको एउटा नियमावलीमा संशोधन होस्। तेस्रो कुरा के भन्दाखेरि समय समयमा विभिन्न प्रदेशहरूमा राष्ट्रसभाको संवैधानिक हैसियत, यसका काम र यसको महत्त्वको बारेमा विचार गोष्ठीहरू गर्ने समय समयमा, यसले पनि राम्रो एउटा सन्देश दिन्छ। र चौथो र अन्तिम सुझाव मेरो के छ भन्दाखेरि राष्ट्रिय सभाका समितिहरूको कामको पुनर्संरचना गरी, राष्ट्रसभाका समितिहरूको कामको पुनर्संरचना गरी सबै समितिहरूलाई पर्याप्त काम उपलब्ध हुने गरी, सबै समितिहरूलाई पर्याप्त काम उपलब्ध हुने गरी राष्ट्रसभा नियमावलीमा संशोधन गर्ने गरी अघि बढ्ने यो सुझाव म दिन चाहन्छु र म विश्वास व्यक्त गर्न चाहन्छु कमसेकम यति काम हामी थाल्न सक्यौँ भने राष्ट्रसभाको जुन संवैधानिक हैसियत छ, यसको जुन गरिमा छ र राष्ट्रसभाले जुन ऐतिहासिक कामहरू गरिराखेको छ, यो चाहिँ नेपाली जनताले बुझ्न सक्नेछन्। राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा यसको सम्प्रेषण हुनेछ। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद समय दिनुभएकोमा।